Hello guys, welcome to our new vlog. ल गेस गर्नु त हामी कहाँ जाँदैछौँ? आज हामी जाँदैछौँ बिहानै उठेर गण्डकी नुहाउन। आज हरिबोधनी एकादशी भएकोले हामी बिहानै उठेर गण्डकी नुहाउन गइयो। दिउँसोमा प्याक हुन्छ, जान सकिँदैन भनेर बिहान हामी जाँदाखेरि नै मानिसहरू प्याक थियो। गण्डकीमा हामी नुहायौँ। नुहाएर हामीले सकियो, पूजा गरियो अनि टिका लगाइयो। उतामा आन्टीहरू दिदीहरू नुहाउँदै हुनुहुन्छ गण्डकीमा। हामी चाहिँ नुहाएर सकेको भएर फर्किन लाग्यौँ। यो भनेको गण्डकीबाट माथि उक्लिने ठाउँ हो। यो ठाउँ नै एकदम रमाइलो रहेछ। पुरै शिवलिङ्गहरू बाटोमा एकदम घुम्न हिँडेको जस्तो एकदम रमाइलो फिल भइरहेको थियो। आन्टीहरू अगाडि अगाडि हिँड्दै हुनुहुन्थ्यो, म पछाडि भिडियो खिच्दै थिएँ। गफ गर्दै गर्दै हाँस्दै हाँस्दै हामी गण्डकी नुहाएर घर फर्क्यौँ। घर फर्केपछि अब तुलसी विवाहको लागि तयारी गर्न लागियो। तुलसी विवाहको लागि मोठहरू सिँगारियो। माथि पूजा कोठामा पूजा गरिसकेर अनि तुलसीको मोठमा हामी पूजा गर्न झऱ्यौँ। पूजाको विधि अब सबै थाहा नभए पनि आफूले जाने अनुसारको विधि गरेर हामीले पूजा गरियो। गर्न सुरु गऱ्यौँ। त्यसपछि मैले पूजा गर्दै गरेँ। पूजा हामी दुईजना बुढाबुढी नै मिलेर गऱ्यौँ। पूजा गरेर सकेपछि अनि हामीले दुईजना मिलेरै आरती गऱ्यौँ। पूजा गरेर सकेपछि अनि हामी गण्डकी जान लाग्यौँ। फुल लिएर गण्डकीमा फुल टार्ने भनेर भजनहरू गाउँदै गाउँदै सबै दिदीबहिनीहरू जम्मा भएर भजन गाउँदै हामी अगाडि बढिरहेका छौँ। भजन गाउँदै गाउँदै गङ्गाजीको तीरमा पुगिसकेका छौँ हामी। गङ्गाजीमा एकादशीको मेला लाग्ने भएको भएर मेला पनि देखिएको छ साइड साइडमा। म चाहिँ तल जान सकिनँ, नानी लिएर गएको भएर माथि नै बसेर भिडियोहरू खिच्ने, अरू आउनुभएकोहरूलाई हेर्ने गर्न थालेँ भने अरू दिदीबहिनीहरू मम्मी आन्टीहरू चाहिँ तल झर्नुभयो। तल बाटो नै बन्द छ, प्याक छ भन्ने कुरा सुनेपछि म तल झरिनँ। हामी जस्तै अरू टोलीहरू पनि भजन गाउँदै फुलहरू लिएर आउनुभएको थियो। भजन गाउँदै गाउँदै तल झर्नुभएको थियो, त्यही एकछिन हेऱ्यौँ। त्यसपछि एकछिन यताउता पुलतिर घुमेर पुलको माथिबाटै तलको दृश्यहरू हेरेर, तल जान नसके पनि तलको दृश्यहरू हेरेर अनि हामी यता मन्दिरतिर लाग्यौँ। मन्दिरमा पनि भजन रहेछ, एकछिन भजन हेऱ्यौँ हामी, एकछिन त्यहीँ आराम गऱ्यौँ नानी र म। अनि त्यसपछि हामी एकछिन भजन हेरेर अनि हाम्रो एकादशीको मेला सकाएर अनि हामी घरतिर लाग्यौँ।